दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको छ है, यहाँनिर अहिले घरि हामी जंगलमा आएका छौँ यस्तै औषधिको खोजीमा। र जंगलमा अहिले हामीले यो एउटा ग्रुजो भेटायौँ, गिलोय पनि भन्ने गरिन्छ। यो एकदमै औषधीय गुणले भरपूर्ण हुन्छ। यो तपाईहरुले देख्नुहुँदैछ यो ठुल्ठुलो पात, यो चाहिँ यसलाई यो भनिन्छ। यसको चाहिँ यो लहरा जाने गर्दछ, लहरा यसरी गएको देख्नुहुँदैछ, चारैतिर यो फैलिने गर्दछ है। विशेष गरेर यो जङ्गली प्रजाति नै हो, जङ्गलमा नै हुन्छ है। यो गिलोय भनिन्छ यसलाई। यसलाई चाहिँ यसको चाहिँ औषधीय प्रयोग चाहिँ हामीले केमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले विशेष गरेर डायबिटिजको जो रोगीहरू छ, डायबिटिजको रोगीहरू, साथै जो उच्च रक्तचापले पीडित छ, साथै पेटसँग सम्बन्धित जसको पनि बिमार छ, ग्यास्ट्रिक भइरहन्छ, पेट पोल्ने गर्दछ, त्यस्ता तमाम रोगहरूमा यो जुन यो गुर्जोको जरा छ, लहरा छ, यसलाई तपाईहरुले टिपेर ल्याएर, यसलाई काटेर ल्याएर तपाईहरुले सानसानो टुक्रा बनाउनुहोस्। सानसानो टुक्रा बनाएपछि तपाईहरुले त्यसलाई बेलुका पानीमा त्यसलाई भिजाउनुहोस्, अथवा यसलाई अलिकति किचाएर तपाईहरुले भिजाउँदा पनि हुन्छ। र यसलाई भिजाएपछि बिहान उठ्दाखेरि यसमा एक प्रकारको त्यालेले परेको एक प्रकारको लुब्रिकेन्ट जस्तो एउटा पानीको एउटा पदार्थ पानी हुन्छ है, पानी एक प्रकारको त्यालेले प्रकारको हुन्छ र त्यो पानी एउटा जेल जस्तो प्रकारको पनि हुन्छ र त्यो तपाईहरुले खानुपर्ने हुन्छ। र त्यो त एक प्रकारको तितो पनि हुने गर्दछ। यो तितो भएको कारणले गर्दाखेरि यसले तपाईहरुको उच्च रक्तचापलाई एकदम नियन्त्रण गर्छ। जसलाई पनि हाई प्रेसर भइरहन्छ, जसले सरकारी दबाई अथवा कुनै मेडिकल दबाईहरू खान चाहँदैन, उनीहरूले यो सधैँ सेवन गर्नुहोस्। तपाईहरुले यसलाई काटेर त्यसै पनि मुखमा चापिराख्दा पनि हुन्छ। मुखमा चापिराख्दा चाहिँ साह्रै ज्यादा तितो भएको कारणले गर्दाखेरि तपाईहरुले पानीमा यसलाई प्रयोग गरेर पनि तपाईहरुले खान सक्नुहुनेछ। यसलाई ग्रुजो भनिन्छ। अनि यसले पेटलाई पनि एकदमै शान्त राख्ने गर्दछ। पेटमा कतिपय रोगहरू हुन्छ, कतिपय ग्यास्ट्रिकको बिमारहरू हुन्छ, कतिपय घाउहरू हुन्छ, पेटभित्र आन्द्रामा घाउहरू हुने समस्याहरू हुन्छ। त्यस्तो समयमा पनि तपाईहरुले यसको पानी अथवा यसको रस तपाईहरुले सेवन गर्नुभयो भने तपाईहरुले धेरै आराम पाउन सक्नुहुनेछ। यो एकदमै जडी दबाई हो। यो दबाईलाई बाबा रामदेव बाबाको जुन पतञ्जलि औषधि छ है, पतञ्जलिले पनि यसलाई धेरै प्रयोग गर्ने गर्दछ है। र योलाई चाहिँ हामी ग्रुजो भन्ने गर्दछौँ। र तपाईहरुले यो गुर्जोकोलाई सार्नुको लागि हो भने आधी डन्ठी तपाईहरुले काटेर ल्याउनुहोस् र काटेर तपाईहरुले कुनै पनि ठाउँमा तपाईहरुको आफ्नो आँगनतिर अथवा कहीँ पनि ल्याएर तपाईहरुले रोप्न सक्नुहुन्छ। रोप्नुहोस्। रोपेपछि यो यसरी यसरी फैलिँदै जान्छ अनि तपाईहरुले सधैँ यसलाई सानसानो टुक्रा बनाएर तपाईहरुले सेवन गर्न सक्नुहुन्छ। यसको पानी सेवन गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईको शरीरलाई धेरै फाइदा हुने गर्दछ। उच्च रक्तचाप हुनेहरूलाई, डायबिटिज हुनेहरूलाई, ग्यास्ट्रिक हुनेहरूलाई, यस्ता तमाम बिमारहरूलाई, पेटको बिमारहरूलाई यो धेरै फाइदा हुनेछ। यसलाई ग्रुजो भनिन्छ, गिलोय पनि भनिन्छ। यो औषधिहरूमा यो एकदमै ठुलोभन्दा धेरैभन्दा धेरै प्रयोग गर्ने गरिन्छ। र भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला।
अर्डर गर्नका लागि कमेन्टमा आफ्नो नम्बर छोड्नुहोस्। नेपालमै उत्पादित ग्रुजो प्लस चिया आयुर्वेदिक जडीबुटीको सेवनले रगतमा प्लेटिलेटको मात्रा बढाउँदछ, एन्टिबडी उत्पादन गर्नमा सहयोग गर्ने, शरीरका विकारहरू बाहिर निकाल्ने, रक्त शोधन गर्ने र रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने गर्दछ। ग्रुजो चियाको प्रयोगले तपाईको शरीरमा केही हानि पुर्याउँदैन। यसमा भएको एन्टिअक्सिडेन्टले शरीरमा भएको भाइरस तथा ब्याक्टेरियालाई नाश गर्न मद्दत पुर्याउँछ। रुगा, खोकी, पिनास, कफ, शारीरिक कमजोरी, घाँटी दुखेको, भाइरल ज्वरो आदिमा गुणकारी मानिन्छ ग्रुजो प्लस चिया। आधी चम्चा ग्रुजो प्लस चियाले 4 देखि 5 कप चिया बनाउन पुग्छ। अर्डर गर्नका लागि कमेन्टमा आफ्नो नम्बर छोड्नुहोस्।